ज्ञानले सकेन, अरूले सक्छ यहाँ। नेपाली जनता सबभन्दा ठुलो कुरा हो। नेपाली जनता नेपालको मालिक हो। त्यो मालिकले चाहिँ के हुन्छ? संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो, सरकार ल्याएको हो।
भदौको 24 गते त त्यो शेर घाइते मात्रै भएको रहेछ। आज त्यो शेर फेरि पुरै गडगडाहट शैलीमा हेर्नुहोस् जङ्गेर चाहिँ आएको देखिया छ। उनले यहाँ मुख्यत देवभूमि पवित्र भूमिमा चाहिँ तपाईँको चाहिँ म फेरि पनि फर्किएको छु, प्रजातन्त्रप्रति विश्वास गर्छु। हिजो राजा ज्ञानेन्द्रको शासनमा त म डराइन, राजा ज्ञानेन्द्रसँग त नडराएको म अरूसँग डराउँछु भनेर जुन ढङ्गले पार्टी कार्यालयको चुनदेवीको बारदलीबाट गर्जिएका छन्, एयरपोर्टमा जसरी उनको स्वागत भयो, हात हल्लाउँदै मुस्कानसहित चाहिँ उनी आए र त्यहाँ उपस्थित भएकाहरूले शेरबहादुर दाई आऊ देश बचाऊ भन्ने किसिमका नारा लाए।
हो। देश बचाऊ काङ्ग्रेस बचाऊ।
हेर्नुहोस्, हिजो केपी ओलीलाई जसरी बा भन्थे नि, आज त्यही शैलीमा शेरबहादुर दाई भनेर चाहिँ भनिरहेछन्। अब यो कुराहरू चाहिँ सम्पूर्ण कुराहरू हेर्ने हो भने चाहिँ म के देख्छु भन्दा शेरबहादुर देउवा अदालतको चाहिँ जो आदेश हुन्छ त्यो आदेशलाई शिरोधार्य गर्छु भन्ने कुरा सहित उनले अदालतबाट न्याय पाउँछु भन्ने चाहिँ त्यो ढुक्क मनका साथ आएका छन्। उसो त नेपाली काङ्ग्रेसको चाहिँ वैधानिकताको सन्दर्भमा पनि अब गगन काङ्ग्रेसले वैधानिकता पाउने कि शेरबहादुर काङ्ग्रेसले वैधानिकता पाउने भन्ने सन्दर्भमा अदालतले निशा माग गरेको छ, पुनरावलोकनको चाहिँ मौका दिएको छ। शेरबहादुर देउवा जनता नै मेरो मालिक हो र अदालतले न्याय गर्छ, यो कुरामा म पूर्ण विश्वास छु भनेर आइरहेछन् र जनतालाई नै मालिक भनेका छन् र जनताले जबसम्म साथ दिन्छ तबसम्म म राष्ट्रिय राजनीतिमा चाहिँ रहन्छु भन्ने ढङ्गको उनको चाहिँ अभिव्यक्ति सुनिन्छ। अब भन्नलाई म नागरिकको हैसियतले अब बस्छु भने पनि आजको त्यो उहाँको त्यो आक्रोश हेर्दाखेरि होइन, जुन ढङ्गले उहाँले झम्टिनु भएको छ, जसरी गर्जिनु भएको छ, त्यो गर्जाइ हेर्दाखेरि चाहिँ उहाँ सरकारप्रति नरम तर गगन थापाप्रति गरम देखिन्छन्।
हो।
गगन थापाले नेपाली काङ्ग्रेस हाइज्याक गरे भन्ने ढङ्गको चाहिँ शेरबहादुर देउवाको मनसाय बुझिन्छ। र आज जुन ढङ्गले त्यहाँ अब हामी सानेपा जान्छौँ, सानेपा खाली गर भन्ने ढङ्गको चाहिँ त्यहाँ नारा लागिरहेको छ।
हो।
अब नेपाली काङ्ग्रेसमा भिडन्त सुरु हुन्छ। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसमा दुई थरी, गगन थापा पक्षधर र शेरबहादुर देउवा पक्षधर बिच अब मेरो विचारमा हाना मारामारको स्थिति सुरु हुन्छ। हेर्नुहोस्, अब कथन कदाचित हेर्नुहोस् भोलि अथवा पर्सि नै शेरबहादुर देउवाको प्यानल यही आजकै शैलीमा सानेपा प्रवेश गर्ने प्रयास गरे भने त्यहाँ ढुङ्गा मुढा हानाहानको परिस्थिति हुन्छ। हेर्नुहोस्, काटाकाट मारामारको परिस्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि मैले त्यति बेला नै भनेको थिएँ कि जेनजी विद्रोहमा जुन ढङ्गले चाहिँ पुराना पुस्ताका नेताहरू जसले देशलाई त्यो धमिराले काठ खाए जस्तो खाइसकेका थिए, उनीहरूको सन्दर्भमा राज्य निर्मम हुनपर्छ, अनुसन्धान निर्मम हुनपर्छ र त्यही ढङ्गले उनीहरूलाई कारबाहीको दायरामा ल्याउन पर्छ। त्यस कारणले गर्दाखेरि यो ढाडमा हानियो, हान्न पर्ने त्यो ढाडमा टेकेर टाउकोमा, यो पुच्छरमा टेकेर ढाडमा हानेको कारणले गर्दा अब उनीहरू जीवित हुन्छन्, बौरिन्छन्, फनक्क फर्केर डस्छन् भनेको जस्तो भने त्यस्तै भयो। हेर्नुहोस्, र मैले पटक पटक चाहिँ भनिरहेको थिएँ कि र अहिले पनि त्यही कुरा दोहोऱ्याउँछु, यिनीहरूलाई जेनजी विद्रोहको डोज पुगेन, डोज पुगेको भए आजको यो परिस्थिति हुन्थेन। हेर्नुहोस्, त्यही अब यहाँ अब आजसम्म त केही भएको छैन। हेर्नुहोस्, अब आउने दिनहरू चाहिँ बहुत कहानी लाग्दो हुने म देख्छु होइन। उता नेकपा एमाले चाहिँ उनका नेता कार्यकर्ताले पनि शेरबहादुर देउवाको आगमनलाई लिएर खुसियाली मनाएछन्, नेपाली काङ्ग्रेसले खुसियाली मनाउनु भइहाल्यो।
हो। हो। बल्ल राजनीतिले दिशा लिने भयो भन्दैछन् महेश
अब हेर्नुहोस्, कोर्स करेक्सन भनिरहेछन् होइन।
हो, कोर्स करेक्सन।
अब कोर्स करेक्सनको दिशामा गयो देश भन्ने किसिमको अभिव्यक्ति नेकपा एमालेबाट आएको छ होइन। गगन थापालाई मेरो विचारमा आज 103 डिग्रीको ज्वरो आएको छ। हेर्नु, अब गगन थापा चाहिँ थाल खाउन भात खाउनको परिस्थितिमा पुग्छन् होइन। अब अदालतको आदेश चाहिँ शेरबहादुर देउवा जुन उत्साहका साथ आएका छन् नि, उनको जुन गर्जन छ नि, त्यो गर्जन र उत्साहले के देखाउँछ भन्दा कि अब चाहिँ उनी वारका पारको स्थितिमा चाहिँ आइरहेछन्। हेर्नुहोस्, फेरि एकचोटि चाहिँ भिन्नै ढङ्गले उनी आइरहेछन्। र कतिपय चाहिँ तपाईँको चाहिँ सुनिया छ कि उनी ज्योतिषलाई मजाले चाहिँ तपाईँको चाहिँ चिना सिना हात साथ सबै हेराएर होइन चाहिँ तपाईँको चाहिँ शुभ साहेब चाहिँ जुराएर चाहिँ नेपाल फर्किएका छन् भन्ने छ। हेर्नुहोस्, अब यता सरकारका काम कारबाहीको सन्दर्भमा आम जनतामा जति सन्तुष्टि हुनपर्ने थियो त्यो सन्तुष्टि नहुने, प्रधानमन्त्रीको जुन ढङ्गको काम गराइ छ त्यसमा जनताले चाहिँ आशाभन्दा निराशातिर चाहिँ तपाईँको जनता जानु होइन, उता चाहिँ तपाईँको आत्मदाहहरू चाहिँ करिब करिब आधा दर्जन हुनु, सुकुम्बासी समस्या चाहिँ समाधान गर्नको निमित्त चाहिँ जुन प्रयत्न गरियो त्यहाँ पनि 4-5 जनाको चाहिँ ज्यान जानु होइन। आज नै एकजनाले चाहिँ फेरि आत्महत्या गरे भन्ने छ, जसलाई होल्डिङ सेन्टरमा राखिएको थियो सुकुम्बासीहरू होइन।
हो
उता ग्यासको हाहाकार, उता पासपोर्टको लाइन, यता चाहिँ लाइसेन्सको सर्भर डाउन। अब जेनजी विद्रोह पछाडिको ताजा जनादेश अनुसार बनेको सरकारले पनि भने बमोजिमको काम गर्न नसकिसके पछाडि अनि पुरानालाई बल पुग्यो। आज पुरानाहरू सबै एकै ठाउँमा हेर्नुहोस्, आज मेरो विचारमा त्यो शेरबहादुर देउवा अथवा चाहिँ नेपाली काङ्ग्रेसको देउवा पछि मात्रै होइन, त्यहाँ अरू पार्टीले पनि पठाइदिएका छन् त्यहाँ नेता कार्यकर्ता जो पुराना पार्टीका छन् उनीहरूले पनि शेरबहादुर देउवालाई चाहिँ स्वागत गर्नको निम्ति तपाईँहरू जानुपर्छ भनेर मेरो विचारमा व्हिप जारी गरेका छन्। होइन भने त्यो ढङ्गको क्या हेर्नुहोस्, करिब करिब चाहिँ तपाईँको चाहिँ राजा पोखराबाट काठमाडौँ फिर्ती सवारी हुँदाको जो जय जयकार थियो, अहिले शेरबहादुर देउवाको त्यही जय जयकार हेर्नुहोस् त।
हो
हिजो लुसुक्क श्रीमान श्रीमती दुईजना मात्रै कसैले थाहा नपाउने गरी होइन उपचारको क्रममा भनेर विदेशिएका शेरबहादुर देउवाको चाहिँ आज एक वर्ष नहुँदै यो किसिमको चाहिँ स्वागत, भव्य चाहिँ स्वागत भनेको त फेरि पनि नेपाली जनतामा चाहिँ फ्रस्ट्रेसन बढ्दै गएछ भन्ने हो।
हो
त्यस कारणले गर्दाखेरि अब यसको निमित्त र पुरानाहरूलाई टाउको उठाउन नदिनको निमित्त सरकार चनाखो हुनपर्छ, प्रधानमन्त्रीज्यू चलायमान हुनपर्छ। अब पनि प्रधानमन्त्रीज्यू खोपीको देउता जस्तो बस्नुभयो भने पुरानाले टाउको उठाउँछन्। प्रधानमन्त्रीज्यू पुरानाले टाउको उठाए भने नि यिनीहरू त हेर्नुहोस् जग छ, हेर्नुहोस् यिनीहरूका सङ्गठन छन् तलसम्म होइन, सङ्गठन भएको पार्टी चाहिँ नेतृत्व चाहिँ तपाईँको चाहिँ जुर्मुराउने बित्तिकै फेरि जुरुक्क भएर आउँछ। हेर्नुहोस्, यो त ढुङ्गाले चेपेर राखेको दुबो जस्तो हो। ढुङ्गाले चेपेको दुबो ढुङ्गाले चेपुन्जेल पहेँलो हुन्छ, तपाईँले त्यो ढुङ्गा निकालिदिने बित्तिकै एक घन्टा पछाडि हरियो भएर आउन थाल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले अब आफ्नो काम कारबाहीमा चाहिँ ड्रास्टिक चेन्ज गर्नुपर्ने हुन्छ। उहाँले मन्त्रीमण्डल चेन्ज गर्नुपर्ने हुन्छ, आफ्नो सचिवालय चेन्ज गर्नुपर्ने हुन्छ र आफ्नो काम कारबाहीमा चाहिँ तपाईँको चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। र जुन ढङ्गले चाहिँ तपाईँको ब्युरोक्रेसी लगायतका नेपालका चाहिँ संवैधानिक लगायतका अरू संयन्त्रहरू चाहिँ तपाईँको चलाउन पर्थ्यो, त्यो चलाउनको निमित्त यथेष्ट विज्ञहरूको सल्लाहकार राखेर उहाँ चल्नुभयो भने चाहिँ उहाँले चाहिँ तपाईँको सफलताको चाहिँ त्यो गन्तव्य पुरा गर्न सक्नुहोला। होइन भने हेर्नुहोस्, मलाई त आज आश्चर्य लागेको छ यो किसिमको स्वागत चाहिँ शेरबहादुर देउवालाई भयो कि एकै वर्षको बिचमा होइन नेपाली काङ्ग्रेसकै नेता कार्यकर्तै भए पनि होइन, हिजो अब शेरबहादुर देउवालाई त्यो नाति पुस्ताले त्यसरी कुटपिट गर्दा, उनको श्रीमतीलाई कुटपिट गर्दाखेरि यी कहाँ थिए, त्यो चाहिँ प्रश्नको विषय भयो होइन।
हो।
आज जसरी शेरबहादुर देउवालाई जय जयकार गर्न गएका छन्, हिजो भदौको 24 गते चाहिँ कहाँ थिए त यो समूह होइन, त्यो पनि प्रश्न उठेकै छ। त्यस कारणले गर्दाखेरि अवसरवादीहरूको नि हेर्नुहोस्, त्यो जात हुँदैन, लिङ्ग हुँदैन, धर्म हुँदैन, पार्टी हुँदैन, केही पनि हुँदैन अवसरवादीहरूको।
मात्र उनीहरूलाई के चाहिन्छ? अवसर चाहिन्छ। अब उनीहरूले के देखे अहिले भन्दा अब शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ आए, हेर्नु शेर भएर आए भन्ने परेको छ। त्यस पछाडि आज चाहिँ नदेखिनु पर्ने अनुहारहरू पनि देखियो।
हो
हेर्नुहोस् होइन, विभिन्न पार्टी फेर्दै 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 कहाँ कहाँ पुगेका व्यक्तिहरू पनि आज देखिए।
हो, दीपक मनाङ्गे समेत त्यहाँ पुग्नुभयो।
भनिसके पछाडि त अब हेर्नुहोस्, अब उता चाहिँ तपाईँको चाहिँ कोही राज संस्थाको पक्षमा चाहिँ हस्ताक्षर गर्न गइरहेछन्, कोही शेरबहादुर देउवालाई स्वागत गर्न गइरहेछन्, कोही चाहिँ चुपचाप घन्टी छाप भनिरहेछन्, कोही यही सरकारबाट हुन्छ भनिरहेछन्, कोही उता ऊ बालकोटतिर चाहिँ गुन्डुतिर ओलीलाई बा भन्न गइसके। भनिसके पछाडि अब यो परिस्थितिमा मुलुक जुन ढङ्गले चाहिँ गुज्रिरहेको छ, मलाई लाग्छ मुलुक फेरि पनि एकपटक चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ गृहयुद्धमा फस्छ। अब हेर्नुहोस्, मुलुकमा फेरि पनि एकपटक चाहिँ अब हिजोको जस्तै चाहिँ कटाकार मारामारको स्थिति, झै झगडा हानाहानको स्थिति अब फेरि सुरु हुन्छ कि अब सरकारले चाहिँ एउटा लयमा काम गर्न सकेको भए चाहिँ तपाईँको पुरानाहरू उठ्न सक्दैन। हेर्नुहोस्, जब सरकारले चाहिँ तपाईँको गरेका काम कारबाहीहरूको सन्दर्भमा र अदालतका निर्णयहरू पनि त्यही ढङ्गले आयो, त्यस पछाडि पुरानाहरू उत्साहित भए। अब पुराना उत्साहित हुनु भनेकै नयाँको जनमत घट्दै जानु हो। हेर्नुहोस्, किन भन्दा जनता त यही हो फेरि, होइन, यही जनता हिजो चाहिँ चुनाव चिन्ह चाहिँ तपाईँको चाहिँ घन्टीमा मत हाले, अब यही जनता आज चाहिँ रुखको चाहिँ तपाईँको झन्डा बोकेर हिँडिरहेछन्। आजै ती पनि देखियो, एकजना युवाले त्यहाँ भनिरहेछन्, म भोट त घन्टीमै हालेको, मन चाहिँ बाले नै पर्छ, तर आज चाहिँ तपाईँको चाहिँ टी सर्ट पनि लाउन पाइयो होइन, कोठामा बस्दा बस्दा बोर भयो, चाहिँ यसो रमाइलो हुन्छ भनेर चाहिँ आइदिएको होइन, टी सर्ट पनि पाइयो होइन, झन्डा पनि यसो बोकियो, के रहेछ त होइन, बोरै भइसकेको थियो, डिप्रेसनमै जाने बेला भइसकेको थियो, एक्जाम छ तपाईँले चाहिँ तपाईँको चाहिँ आइदिए भनेर भनिरहेछ।
हो, कोठामा बस्दा बस्दा बोर भयो।
भनेपछि पछाडि अब यस्ताको त कमी छैन नेपालमा फेरि। हेर्नु होइन, जता हावा बग्छ चाहिँ तपाईँको हुरी जता बग्यो चाहिँ मान्छे त्यतैतिर चाहिँ तपाईँको चाहिँ ढल्किने त हो नि होइन, जसो जसो बाहुन बाजे उसै सुसो होइन, नेपालीको चरित्र त्यही त हो नि। त्यस कारणले गर्दाखेरि अब आज जुन ढङ्गको देखिया छ वास्तवमा यो आश्चर्यजनकै कुरो छ होइन, कि अब भोलिबाट के हुने हो होइन, सरकारले चाहिँ कुन ढङ्गले हेर्ने हो। किन भन्दा शेरबहादुर देउवा उनको पत्नीको सन्दर्भमा घरभित्र त्यत्रो पैसा जल्यो होइन, राज्य मुखदर्शक भएर बसेको छ, कानुनी उपचार गरेको छैन होइन, उनको घरमा म्याद तामेलीको चाहिँ पत्र टाँसियो, तैपनि बाजा गाजासहित चाहिँ तपाईँको उनी चाहिँ घरसम्म पुगे।
हो
हेर्नुहोस् होइन, राज्य कहाँनिर छ।
हो, रोड सो नै भयो नि, रोड सो भयो।
त्यस कारणले गर्दाखेरि अब यस्तो किसिमको हेर्नुहोस्, न चुनाव हो हेर्नुहोस्, न कुनै चाहिँ तपाईँको विजय उत्सव मनाउनु पर्ने अवस्था हो हेर्नुहोस् होइन, न उनले केही जिते, त्यही पनि रोड सो चाहिँ तपाईँको त्यत्रो भयो हेर्नुहोस्।
हो, रोड सो सनरुफबाट बाहिर निस्केर हात हल्लाउँदै।
ल हेर्नुहोस् त, उनी त राजा महाराजाको शैलीमा गाडीको सनरुफ खोलेर अभिवादन गर्दै हात हलाउँदै फुलगुच्छा खादा माला हेर्नुहोस् त घाँटीभरि हुँदा हुँदा शेरबहादुर दाई आऊ देश बचाऊ भन्ने नारा लाग्यो त्यहाँ। हेर्नुहोस्, यो चाहिँ तपाईँको पनि तपाईँ हामीले नै देख्न पर्यो, यस्तो चाहिँ तपाईँको चाहिँ कुदिन पनि देख्नु पर्यो तपाईँ हामीले, यस्तो बिहोर्नु पर्यो हामीले। हेर्नुहोस्, त्यस कारणले गर्दा अब अझै भोलिबाट के हुने हो होइन, सरकारले जुन ढङ्गले चाहिँ होइन जनतालाई चाहिँ तपाईँको चाहिँ त्यो निराशाबाट चिर्दै चिर्दै आशाहरू देखाउनु पर्ने थियो, त्यसलाई अझै जोडबल गर्न पर्ने हो कि। त्यसले गर्दा सरकार अब बहुत गम्भीर हुनपर्छ र सरकारले गम्भीर भएर आफ्नो काम कारवाही गर्नुपर्छ, होइन भने अब पुरानोले टाउको उठाउन थाल्यो कि भने चाहिँ तपाईँको चाहिँ पुरानाहरूलाई ठाउँको ठाउँ ठेगाना लाउन सक्नु पर्यो, कानुनी कारवाही अथवा कानुनी उपचारमा लान सक्नु पर्यो। अब ढिला गर्ने परिस्थिति भयो भने भोलि यी पुरानाहरू भाले भयो भने नि हेर्दै जानु होला नयाँमाथि यिनीहरूले कुन ढङ्गले आक्रमण गर्छन्। यी पुरानाहरू त सबै एकै ठाउँमा आउँछन्, त्यस पछाडि आक्रमणको प्रयास सुरु गर्छन्। त्यस कारणले गर्दाखेरि रासोपामा जति पनि अहिले चाहिँ तपाईँको चाहिँ सांसदहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, हेर्नुहोस् क्याबिनेटका मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री स्वयंले पनि गम्भीर ढङ्गले चाहिँ समीक्षा नगर्ने हो भने म चाहिँ तपाईँको चाहिँ भविष्य राम्रो देख्दिनँ। मुलुक फेरि पनि चाहिँ तपाईँको चाहिँ अब अन्यल, अनिश्चितता, हेर्नुहोस् अस्थिरता, सबैभन्दा यो देशको मुख्य शत्रु भनेको अस्थिरता हो। फेरि मुलुक अस्थिरतातिर जान्छ कि भन्ने मलाई कतै न कतै डर छ।
हेमन्तजी, अब यो जुन परिदृश्य देखिन्छ काङ्ग्रेसभित्रको, यो बाघ पनि कराउनु यता बाख्रा पनि हराउनु भनेको जस्तै अदालतले निस्सा दिनु, पुनरावलोकन गर्नको लागि चाहिँ अगाडि बढ्नु, शेरबहादुर देउवा अस्तिसम्म नेपाल आउन दुई पाइला राख्न गाह्रो भएका शेरबहादुर देउवा छाती फुलाएर एयरपोर्टमा भव्य स्वागतसहित रोड सो गरेर आफ्नो निवासमा जानु र राजा ज्ञानेन्द्रले सकेन यहाँ अरू कसैले सक्छ भनेर धम्की दिनु, यो कुनै ठुलो ग्रान्ड डिजाइन अन्तर्गत भएको अथवा सेटिङ अन्तर्गत भएको प्रकरण त होइन। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, म यो कुरालाई स्वाभाविक चाहिँ लिन्न, यो अस्वाभाविक आजको शेरबहादुर देउवाको त्यो चाहिँ उपस्थिति देखिन्छ। अस्वाभाविक उहाँको बडी ल्याङ्ग्वेज छ, अस्वाभाविक उहाँको चाहिँ तपाईँको चाहिँ त्यो धाक धम्की छ।
मनोबल धेरै बढेको देखियो।
उहाँको मनोबल वात्तै क्या हिजो प्रधानमन्त्री हुँदाभन्दा चाहिँ मनोबल बढेको देखिया छ। हेर्नुहोस्, केपी ओली बालकोटको बार्दलीमा के गर्जिन्थे, आज चुनदेवीको बार्दलीमा त्योभन्दा 10 गुणा बढी चाहिँ शेरबहादुर देउवा गर्जिया छन्। हेर्नुहोस्, र त्यहाँबाट ओपन च्यालेन्ज गरेका छन् उनले।
हो
गगन थापाप्रति त उहाँको ओपन च्यालेन्ज छ। हेर्नुहोस्, जनता जनार्दन हो, जनता मालिक हो, न्यायालयले न्याय दिन्छ, विश्वास छ।
हो
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब कसको के हालत हुन्छ भनेर चाहिँ उनी भनिरहेछन्।
हो
हेर्नुहोस्, पुरा चाहिँ चोरौला ठड्याएर उनले गगन थापाको सातो पुत्लो खाइसके।
हो, देशमा जनता छ, अदालत छ।
हेर्नुहोस्, मेरो विचारमा गगन थापाहरू थरर कामिसके, थरर थरर भइसक्यो गगन थापा। हेर्नुहोस्, उनीहरू शेरबहादुर देउवाको आजको यो अस्वाभाविक गर्जन छ नि, सिंहको जस्तो गर्जन, मेरो विचारमा गगन थापाहरू थरर कामिसके। हेर्नुहोस्, र उनले जसरी चाहिँ टार्गेट गरिरहेछन् नि कि हामीले बनाएको पार्टी आज हाइज्याक गर्ने भनेर जुन ढङ्गको उहाँको त्यहाँ आक्रोश आएको छ, यो आक्रोश अस्वाभाविक छ। त्यस कारणले गर्दा यो अस्वाभाविक आक्रोश शेरबहादुर देउवालाई उनको आफ्नो मात्रै चाहिँ तपाईँको त्यो मनोबलले आएको होइन। हेर्नुहोस्, मेरो विचारमा कसैले कसैले उनलाई पुस गरेको छ र राम्रै ट्रेन गरेर पठाएको छ। हेर्नुहोस्, शेरबहादुर देउवा सिङ्गापुरमा, थाइल्यान्डमा चाहिँ तपाईँको त्यत्तिकै चाहिँ बिहान बेलुकाको चाहिँ डिनर र ब्रेकफास्ट चाहिँ तपाईँको चाहिँ होइन लन्च खाएर मात्रै बसेर रहेनछन्, उनले भेटघाट बाक्लै गरेका रहेछन् र परिपक्व भएर हेर्नुहोस् राम्रै चाहिँ तपाईँको चाहिँ उनलाई ट्रेन गरेर पठाए जस्तो देखिया छ, एकदम तालिम प्राप्त बनाएर पठाए जस्तो देखिया छ। र उनले त्यो ढङ्गले आज व्यक्ति दिएका छन्। छोटो बोले, तर त्यो छोटो बोलेको कुरा नि आज हेर्नुहोस् त भाइब्रेट भइरहेछ।
हो
हेर्नुहोस्, भाइब्रेसन छ क्या आज सम्पूर्ण मिडियादेखि लिएर चाहिँ। अब हामीले बहस गर्नुपर्ने विषय भयो, हामीले आश्चर्यचकित भयौँ।
हो,
हेर्नुहोस् के हो के हो,
यो त नसोचेको भयो नि त होइन। आज
अलौकिक, तपाईँ अलौकिक र अदृश्य शक्ति बोकेर आए जस्तो देखिया छ। चाहन्छु कुरा छ यहाँ, अलौकिक र अदृश्य शक्ति बोकेर उनी आइरहेछन्। हेर्नुहोस्, यतिको गर्जिन त आजसम्म नि यो एक वर्षको बिचमा केपी ओली पनि सकेका छैनन्, जबकि केपी ओलीको त त्यो चाहिँ तपाईँको चाहिँ त्यो जिनमै गर्जिने जिन छ उनको। हेर्नुहोस्, तर उनी समेत पनि नरम नरम भएको अवस्थामा शेरबहादुर देउवाको हेर्नुहोस् त आज कस्तो गरम बोली छ होइन, ओपन च्यालेन्ज गरिरहेछन् उनले होइन। त्यस कारणले गर्दाखेरि सरकारप्रति नरम, गगन थापाप्रति गरम, आम जनतालाई मालिक र न्यायालयबाट न्याय पाउने आशासहित हेर्नुहोस् कस्तो चाहिँ तपाईँको सिक्वेन्स मिलाएर उनी आएछन्। हेर्नुहोस् होइन, त्यही धेरै बोल्दैनन्, तर बोलिसके पछाडि त्यो उनको चाहिँ होइन त्यो तपाईँको शब्द भुइँमा पुग्न नपाउँदै त्यो बहसको विषय बन्यो आज। हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ संसार चाहिँ तपाईँको भाइब्रेसन भयो।
हो
त्यस कारणले गर्दा अब उनी हुन त आफ्नो पार्टीका क्रियाकलापहरू विशेष महाधिवेशन गर्ने टोलीहरूप्रति अलि बढी चाहिँ तपाईँ आकर्षित भएको देखिन्छ होइन। सरकारको काम कारबाहीप्रति उनको कहीँ कतै पनि त्यस्तो चाहिँ नेगेटिभ कुराहरू छैन होइन। जेनजी आन्दोलन त्यसलाई सम्मानै गरेर देखिन्छ फेरि होइन। जेनजीहरूको माग पुरा होस् है भनेका छन् उनले त्यो सन्देशमा पनि, जो दुई पाने सन्देश आयो आज, जेनजीको माग सम्बोधन हुनपर्छ भन्ने नै उहाँको चाहिँ लाइन छ।
हो
तर त्यो पछाडि विकसित भएका घटनाक्रमहरूको सन्दर्भमा चाहिँ र सरकारले चाहिँ जुन म्यान्डेट अनुसार आएको छ म्यान्डेट चाहिँ पुरा गरेर अगाडि बढोस्, म जनताको रूपमा फर्किया छु, म कुनै नेताको रूपमा होइन भन्दा पनि त्यो थाकी नसक्नु चाहिँ तपाईँको भिड देखिसके पछाडि अब नेतैकै रूपमा आएको छु भने भए के हुन्थ्यो होला। फेरि नेपाली जनताको चरित्रै त्यस्तो रहेछ हेर्नुहोस् होइन, गणेश मानसिंहले त्यसै भेडा भने होइन रहेछ होइन। नेपाली जनताहरू हिजो चाहिँ बालेन्द्र शाहको रोड सोमा पनि निर्वाचनको बेलामा त्यस्तै थिए, ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा नि त्यस्तै थिए, दुर्गा प्रसाईले अभियान चलाउँदा नि त्यस्तै आउँछन् हेर्नुहोस्, प्रचण्डको पछाडि नै त्यस्तै छन्, ओलीको पछाडि नै त्यस्तै छ होइन, रविको पछाडि झन् त्यस्तै छ, आज शेरबहादुर देउवाको पछाडि नै त्यस्तै देखियो।
हो।
जनता यही नै हुन्। तपाईँले यसो अनुहार चाहिँ यी 5-7वटा चाहिँ अभियानमा अथवा चाहिँ तपाईँको प्रदर्शनहरूमा आउने अनुहार हेर्नुभयो भने ती अनुहारहरू कहीँ न कहीँ दोहोरिएकै देखिन्छ। फेरि हेर्नुहोस् होइन, कतिपय त रमितै हिसाबले पनि जान्छन् हेर्नु, ए चाहिँ तपाईँको चाहिँ रमाइलो हुन्छ, बाजा गाजा छ, चाहिँ मिडियामा चाहिँ तपाईँको देखिन्छ, अनेक भनेको छ, काम छैन, फुर्सदिला छन् होइन, रोजगारी छैन, चाहिँ तपाईँको चाहिँ गइरहेछन्। भनिसके पछाडि मैले अब अरू कुरालाई त म त्यति चाहिँ तपाईँको चाहिँ जोड दिन्न, एड्रेस पनि गर्न चाहन्न, तर जे जे कुराहरू उहाँले चाहिँ सन्देश दिन खोज्नु भएको छ त्यो सन्देशभित्रका चाहिँ तपाईँको हिडन फ्याक्टरहरू चाहिँ शेरबहादुर देउवाको मुख हो, त्यो स्क्रिप्ट लेखिदिने मान्छे चाहिँ, त्यो ब्याकअप दिने मान्छे चाहिँ तपाईँको चाहिँ त्यो आन्तरिक शक्तिको ब्याकअप मात्रै होइन, त्यो बाह्य शक्तिको पनि ब्याकअप हो।
भनेपछि उहाँको पछाडि ठुलै ढाडस छ होइन, ठुलै ब्याकअपमा आउनु भएको छ उहाँ।
तपाईँ हेर्नुहोस्, त्यसरी लुत्रुक्कै परेर थुरुरु कामेर अत्तो पत्तो नदिकन चाहिँ उपचारको बहानामा 6-6 महिना विदेशी भूमिमा बिताएर बसेको नेता आज सिंह जसरी कसरी गर्जेर आउन सक्यो भने क्या हेर्नुहोस्, जबकि उनको सन्दर्भमा प्रश्नहरू चाहिँ हजारौँ छन् होइन, चाहिँ तपाईँको चाहिँ पैसाका कुराहरू, घरभित्रका चाहिँ त्यत्रो धनराशिका कुराहरूदेखि लिएर 6-6 महिनासम्म थाइल्यान्डमा बस्ने आय स्रोत के हो, कसले पाले उनलाई होइन, उनीसँग कति पैसा थियो, त्यत्रो जल्यो, यी यावत प्रश्नहरू छँदैछ।
मतै नहालिकन। हो।
तर प्रश्न हुँदा हुँदै पनि आज जुन ढङ्गले उनले यो हिम्मत गरेर चाहिँ तपाईँको चाहिँ आइरहेछन् नि, यो हिम्मतको पछाडि चाहिँ कसै न कसैले उनलाई राम्रै चाहिँ तपाईँको आड भरोसा दिएको छ।
यहाँ चाहिँ अब प्रश्न कहाँनिर रहिरहेको छ भने शेरबहादुर देउवा यसरी शानले मानले छाती फुलाएर नेपाल आइरहँदाखेरिमा शेरबहादुर देउवामाथि त भ्रष्टाचारका विभिन्न प्रकरणहरू छन्, पहिला पनि रेड कर्नर नोटिस जारी भएको अवस्था थियो अगाडि बढाउनु भनेर, तर यो सरकारले शेरबहादुर देउवालाई कुनै पनि अनुसन्धान गर्न नसक्नु, देउवामाथिका मुद्दाहरू कुनै पनि नखोलिनु चाहिँ के हो?
हेर्नुहोस्, अब पहिलो कुरो त यदि यो देशमा सबैलाई एकै थरीको कानुन छ भन्ने हो भने र विधिको शासन र कानुनी राज्य बमोजिम देश चलेको छ भन्ने हो भने जब कुनै व्यक्तिको सन्दर्भमा रेड कर्नर नोटिसदेखि लिएर म्याद त्यामेलीका पत्रहरू टाँसिसकेको अवस्थामा उनीलाई एयरपोर्टबाटै समातिन पर्ने हो। तर जसरी उनी एयरपोर्टबाट सुरक्षा चाहिँ स्कटिङ सहित गएका छन्, समातिने कुरा होइन।
हो हो
यहाँ शेरबहादुर देउवा समातिन्छन् भन्ने धेरै अड्कलबाजी थियो। हेर्नुहोस्, म आफैले पनि के भनेको थिएँ भने यो देशमा दुई थरी कानुन छैन र एकै थरी कानुन छ भने र न्यायको आँखाले सबैलाई समान देख्छ भने चाहिँ शेरबहादुर देउवा पक्राउ पर्छन्, म आफैले भनेको थिएँ होइन।
हो हो।
तर अन्तमा के बुझ्यो भन्दा यो देशमा दुई थरी कानुन रहेछ। हेर्नुहोस्, शेरबहादुर देउवाको ठाउँमा अर्को कुनै बहादुर भइदिएको भए, कुनै कुमार भइदिएको भए आज यसरी चाहिँ सुरक्षाकर्मीकै स्कर्टिङमा चाहिँ तपाईँको फुलमाला गाजा बाजा गाजासहित चाहिँ तपाईँको चाहिँ हिँड्न सक्ने औकात हुन्थ्यो, कराप झ्याप हुन्थ्यो हुन्थेन? हेर्नुहोस् होइन, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको चाहिँ तपाईँको चाहिँ कुराहरू छ, अनुसन्धानका विषयहरू हेर्नुहोस्, अनुसन्धानका विषयहरू त प्रशस्त छन् नि, तर किन उनीमाथि चाहिँ न सङ्गठित अपराध न चाहिँ सम्पत्ति शुद्धिकरण होइन, कुनै पनि चाहिँ मुद्दाहरू किन आकर्षित भएन, किन अनुसन्धानको निमित्त चाहिँ अगाडि बढाइएन भन्दा उनी बलिया भएर आइसके।
विमानस्थलबाटै पक्राउ पर्नुपर्ने।
हेर्नुहोस्, बलिया भएर आइसकेर उनलाई छुन सक्ने परिस्थिति छैन भन्ने कुरा आज देखिया छ। हेर्नुहोस्, यदि राज्यले साँच्चैकै कानुनी राज्य र विधिको शासनको चाहिँ परिपालना गर्छ भने चाहिँ उनलाई त्यो म्याद तामेली किनले टाँसेको, टाँसिसके पछाडि अनुसन्धान गर्नबाट किन पछि हटेको? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कि कम्बलमा घिउ चिउरा मुछ्दै नमुछ्नु, मुछिसके पछाडि खाना नघिनाउनु भन्छ नि। हेर्नुहोस्, कम्बलमा घिउ चिउरा मुछिसके पछाडि त्यहाँ चाहिँ रौँ हुन्छ अथवा चाहिँ घिन लाग्यो भनेर त्यो चाहिँ तपाईँको चाहिँ घिनाएर नखान चाहिँ मिल्छ र? मुछिसके त खानै पर्यो। त्यस कारणले गर्दा म्याद तामलीको पत्र टाँसिसके पछाडि कमसेकम अनुसन्धानको दायरामा ल्याउन पर्थ्यो। अब प्रश्न उठ्छ, केपी शर्मा ओलीलाई अनुसन्धानको दायरामा ल्याउने, शेरबहादुर देउवालाई अनुसन्धानको दायरामा किन ल्याइएन भन्ने प्रश्न उठ्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो कानुन सबैलाई बराबर हो कि होइन? साँच्चै कानुनी राज्य र विधिको शासनको परिपालना किन भएन? अब हेर्नुहोस्, भोलिबाट बहस सुरु हुन थाल्छ। हेर्नुहोस्, र फेरि चाहिँ अर्को जेनजी विद्रोह हुन सक्छ। हेर्नुहोस्, हेर्दै जानु होला, आज नै जेनजीहरूको एउटा समूहले तुरुन्त पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई एयरपोर्टबाट चाहिँ गिरफ्तार गरेर अनुसन्धान गरियोस् भनेर चाहिँ तपाईँ विज्ञप्ति जारी गरेका छन्। फेरि जेनजीहरू उठ्न सक्छन्, हेर्नुहोस्, अथवा जेनवाई उठ्न सक्छ, होइन? किन भन्दा मुलुकलाई यो ढङ्गले चाहिँ कङ्गाल बनाएको त्यति मात्र होइन, चाहिँ तपाईँको चाहिँ राष्ट्र ब्याङ्क एउटा कुरा भयो, तर नेताकै घरमा चाहिँ राष्ट्र ब्याङ्क त रहेछ नि, होइन? त्यत्रा पैसा रहेछ नि, तर त्यत्रो देख्दा देख्दा पनि हेर्नुहोस् अहिले सबैले खुलस्त भएर बोलिसके कि त्यत्रो देखिँदा पनि, नाङ्गै आँखाले देखिँदा पनि अब अनुसन्धान हुँदैन भने त झन् के हुने भन्दा करप्सन गर्न, भ्रष्टाचार गर्नको निमित्त मान्छेहरू चाहिँ उत्प्रेरित हुने भयो। जति खाए पनि केही नहुने रहेछ। 2-4 महिना यसो विदेश भूमिमा लुकेर बस्यो, त्यस पछाडि चाहिँ नेता कार्यकर्ता भक्तजनहरू जय जयकार गरिहालिरहेछन्। त्यस कारणले गर्दाखेरि पैसा भए पनि भक्तजन फेला परिहाल्ने रहेछ। त्यस कारणले गर्दाखेरि अब जति लुटेर हुने रहेछ भन्ने जनतालाई पर्यो, अब नेताहरूलाई नै पर्यो, कर्मचारीलाई नै त्यही पर्यो, जति लुटे नि हुन्छ। हेर्नुहोस्, तर उसको पछाडि चाहिँ तपाईँको चाहिँ भक्तजनहरू हुनुपर्छ, ऊ एउटा सङ्गठनमा आबद्ध हुनुपर्छ, जति लुटे नि भयो भन्ने परिसक्यो। त्यस कारणले गर्दा अब यसरी मुलुक चल्छ र यो ढङ्गले चाहिँ तपाईँको कानुनी राज्य चाहिँ स्थापित हुन्छ। हिजो जे थियो त्यही हुनको निमित्त त्यत्रो चाहिँ तपाईँको चाहिँ भदौ 23 र 24 भएको हो त, होइन? त्यत्रो चाहिँ मुलुक खरानी भयो, धनजनको क्षति भयो। आज ती जेनजी शहीदहरूको त्यो आत्माले शान्ति पाउन पनि त यी भ्रष्टहरूलाई कारवाहीको दायरामा ल्याउन पर्ने हो नि। तर खै त कारवाहीको दायरामा आउने छाँटकाट देखियो त? उता अदालतको निर्णय हेरौँ, सफाइ दिन्छ अदालतले, सम्मानित अदालतले गरेको निर्णय हामीले सम्मानै गर्नुपर्छ, हस् हजुर भनेर स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, मान्छेलाई किन धरपकड गरेको, धरपकड गरिसके पछाडि अनुसन्धानको नाममा किन सफाइ दिएर क्लिन चिट दिएको? हेर्नुहोस्, केही नदेखिएको भए किन अनुसन्धानमा ल्याएको? केही देखिसके पछाडि त दोषी त होला नि, धेरै होला थोरै होला, दोषी त हो नि, किन सफाइ दिया त? हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो हेर्नुहोस् बिस्तारै चाहिँ तपाईँको चाहिँ रात चाहिँ तपाईँको चाहिँ रहे अग्राफ पलाउँछ भने जस्तो अब यो 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भयो। उल्टो चाहिँ शेरबहादुर देउवाहरूले तर्साउने दिन आयो। यो चाहिँ तपाईँको चाहिँ
अब के होला हेमन्तजी, जस्तो चुनदेवीमा काङ्ग्रेस सभापतिकै हैसियतमा देउवाको कार्यकक्ष निर्माण गरिएर ढोकामा नाम प्लेट टाँसिएर सभापति श्री शेरबहादुर देउवा सभापति भनेर लेखिया छ होइन। अब यता शशाङ्क कोइरालाहरूले चाहिँ अब एयरपोर्टमै पुगेर हाम्रो पार्टी सभापति भनेको शेरबहादुर देउवा नै हो पनि भन्दैछन्। अब के होला काङ्ग्रेसमा, यसलाई बिटमा
अब हेर्नुहोस् काङ्ग्रेसभित्र अब भिडन्त हुन्छ। हेर्नुहोस्, अब पहिला उनीहरू चाहिँ अदालती प्रक्रियामा छन्, त्योसम्म कुर्छन्। हेर्नुहोस्, मेरो विचारमा गगन थापा नेपाली काङ्ग्रेसको म्यादी सभापति मात्रै हुन्छन् अब।
हिजो तपाईँले भन्नुभएको थियो।
हेर्नुहोस्, र अदालतले गगन थापालाई महामन्त्रीको हैसियतमा पुर्याइदिन्छ, पार्टी फुट्दैन। तर विश्वप्रकाश र गगन थापा महामन्त्री, शेरबहादुर देउवा सभापति। हेर्नुहोस्, र हिजोको जुन कार्य समिति थियो, कार्य समितिलाई जस्ताको तस्तै बिउताइदिन्छ। हेर्नुहोस्, मेरो विचारमा, हेर्नुहोस्, मेरो शङ्का हो यो, होइन? किन भन्दा विगतमा पनि यही गरेको छ, एमाले र माओवादीको प्रकरणमा पनि यही भएको छ, एमाले एमालेतिर, माओवादी माओवादीतिर भनेको छ। हेर्नुहोस्, त्यो हुँदाखेरि शेरबहादुर देउवाले काजमा सभापति राखेका रहेछन् गगन थापालाई। यो विशेष महाधिवेशनको त्यो नाटक नौटङ्की सबै चाहिँ तपाईँको अब खारेज हुन्छ। हेर्नुहोस्, विशेष महाधिवेशन अब गगन थापालाई यसो केही समय सभापति हुन रहर थियो, त्यो रहर पूर्ण पुरा भयो।
दास र लासहरूको पार्टी होइन काङ्ग्रेस भन्नुभएको थियो फेरि उहाँले।
अब के भन्नुहुन्छ, नेपाली काङ्ग्रेस भनेको चाहिँ दास र लासहरूको पार्टी भनेर चाहिँ तपाईँ उहाँहरूले भने पनि होइन, कहाँ चाहिँ तपाईँको अब हामी दास छौँ, कहाँ हामी लास छौँ भनेर भने पनि अब आज शेरबहादुर देउवालाई त्यो सम्मान गर्न गएको भिडियो हेर्नुहोस् त के रहेछ। नेपाली काङ्ग्रेस भनेको दास र लासहरूको पार्टी होइन भन्ने गगन थापाको पनि त आज मुटुमा त ढ्याङ्ग्रो ठोक्यो नि। हेर्नुहोस्, थुरुरु काम्ने स्थिति भयो भन। शेरबहादुर देउवाले बार्दलीबाट गर्जिसके पछाडि आज गगन थापाको होस हावा उड्याएको छ। हेर्नुहोस् के कुरा गर्नुहुन्छ तपाईँ। शेरबहादुर देउवाले गगन थापालाई नेता मान्छन् त, अहिले पनि त्रिचन्द्रको विद्यार्थी सम्झिन्छन् हो गगन थापालाई शेरबहादुर देउवाले। हेर्नुहोस् त्यो मनोबल, उच्च मनोबलका साथ आएका छन्। हेर्नुहोस् मनोबल हेर्नु न त्यहाँ कस्तो छ, हेर्नुहोस् त्यो कन्फिडेन्सको लेभल हेर्नु न कस्तो छ, हात हल्लाइ हेर्नुहोस्, अभिवादन गरेर हेर्नुहोस्, बार्दलीमा गर्जेको हेर्नुहोस्, हेर्नुहोस् त चाहिँ तपाईँको चाहिँ टाइगर हामी जिम्दा भन्ने हिसाबले आएछन् आज। शेर शेरै हो, केही समय घाइते भएको थियो, शेर अब जागे भन्ने ढङ्गले आएछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त अब यो चाहिँ मेरो विचारमा गगन थापालाई धेरै भारी पर्छ।
हजुर, यसमा चाहिँ म हिजो र आज देशका घटनाक्रमहरू पनि त्यस्तै छन्। उता पत्रकार किशोर श्रेष्ठको पक्राउदेखि लिएर आएर लेखा समितिमा सांसद खगेन्द्र सुनवारले आइजिपी दानबहादुर कार्कीलाई जुन हिसाबले उहाँले एक किसिमको आरोप लगाउनु भएको छ कि प्रहरी सङ्गठनमा भएको भ्रष्टाचार र घरमा भएको 3 करोडको विषय के हो, तपाईँ बद्री खोलेर चाहिँ हामीसँग बहसमा आउनुहोस्, अनुसन्धानमा आउनुहोस्, अनुसन्धान गर्नुपर्छ भन्ने कुरा जो भन्नुभएको छ त्यो चाहिँ के हो?
हेर्नुहोस्, यो हिजो लेखा समितिमा जुन रमिता देखियो, एक्लै अर्कालाई चाहिँ टोकाटोक गर्ने परिस्थिति देखियो होइन, आरोप प्रत्यारोपको चाहिँ तपाईँको जो त्यहाँ सवाल जवाफहरू देखियो, बैठकै छोडेर चाहिँ भाग्न पर्ने स्थिति आयो।
बवन्डरै भन्नु
त्यो चाहिँ नेपालको इतिहासमा यतिको दुःखद र यतिको चाहिँ त्यो अतिरञ्जना। हेर्नुहोस्, कतिपयलाई के छ भन्दा चिट्ठामा चाहिँ सांसद भएको छन्। हेर्नुहोस्, अब त्यो चाउचाउको कुपनमा परेको चाहिँ तपाईँको चाहिँ चिट्ठा जस्तो होइन, पुरस्कार जस्तो सांसद पद प्राप्त भएको छ। हेर्नुहोस्, पहिलो कुरो उनीहरूले के बुझेका छैनन् भन्दा सांसद भनेको buy one get one free होइन भन्ने कुरा बुझ्नु पर्थ्यो कि। उहाँहरूको त्यो हिजोको त्यो हरकत देख्दाखेरि माननीयले मान गर्न जान्न पर्दैन, मान मात्रै खोज्ने हो। एउटा प्रहरी सङ्गठनको प्रमुखमाथि त्यो ढङ्गले आक्षेप लगाउन मिल्छ? राजीनामा दिएर अनुसन्धान सघाउनुहोस्।
हो, बद्री खोलेर आउनु
त्यो विषय के हो? हेर्नुहोस्, त्यो प्रमाणित विषय हो। ठिक छ, उहाँहरूले भनिरहनु भएको छ हामी अनुसन्धानमा सघाउँछौँ, तर जसरी एउटा चाहिँ सांसदले त्यो नीच र पतित व्यवहार देखाउनु भएको छ, त्यो व्यवहारले उहाँलाई कहाँ पुर्यायो? हेर्नुहोस्, प्रहरी आइजिपीले मुख भरिको जवाफ दिनुभएको भएन।
हो,
हेर्नुहोस्, कसको के के छ खोलिदियो भने को कहाँ पुग्छ। हेर्नुहोस्,
हामी कस्ताबाट शासित हुँदैछौँ।
हो, हेर्नुहोस्, क्रान्तिकारी हुन सजिलो छ तर व्यवहारिक हुन गाह्रो छ। हेर्नुहोस्, प्रहरीको आइजिपी पनि त चाहिँ तपाईँको चाहिँ औँठा छाप त होइन नि। हेर्नुहोस्, पढे लेखेकै व्यक्ति हुन्छ नि, इन्सपेक्टरबाट भिडेर आएको व्यक्ति त पढेरै आएको हुन्छ नि। खगेन्द्र सुनारहरूले चाहिँ तपाईँको चाहिँ त्यसरी हप्की धप्की गर्न मिल्छ?
हो, उहाँले भन्नुभएको छ प्रहरीलाई घिसार्छु भन्ने।
सङ्गठनमाथि प्रहार गर्न मिल्दैन। हेर्नुहोस्, यहाँ व्यक्तिको कुरा होइन, सीके राउतहरू नेपाली सेनामाथि प्रहार गर्ने, खगेन्द्र सुनारहरू प्रहरीमाथि प्रहार गर्ने, यो के हो?
हो
यो कतै षड्यन्त्र त होइन। राजसभा सभापति रवि लामिछानेज्यूले तुरुन्त यस्ता पात्र र प्रवृत्ति भएका सांसदहरूलाई कारवाहीको डन्डा बसाउनु पर्छ। हेर्नुहोस्, त्यो राइट टु रिकल भन्नुभएको छ उहाँहरूले, तुरुन्त राइट टु रिकल गरेर चाहिँ तपाईँको चाहिँ उनीहरूलाई फिर्ता बोलाउनुहोस्। यस्ताबाट पार्टी चल्दैन। यस्ता सांसदलाई तपाईँहरूले छुट दिएर राख्नुभयो भने नि यस्तैले हो पार्टी सिद्ध्याउने, खुइलिँदै जाला यस्ताका हरकतहरूले। त्यस कारणले गर्दाखेरि यो कोही न कोही नियोजित छ, नियोजित जस्तो लाग्छ मलाई, कोही न कोही यो कुरा नियोजित छ। सेनाको सङ्गठनमाथि प्रहार गर्ने, अर्को प्रहरीको सङ्गठनमाथि प्रहार गर्ने,
हो,
अनि प्रहार गर्ने पनि तरिका हुन्छ नि, हुर्मत लिने क्या, हुर्मत लिन पाइन्छ कसैको? वर्दी लाएको प्रहरीको प्रमुखको हो, त्यत्रो माननीयहरूको बिचमा लाइभ छ, हुर्मत लिन पाइन्छ औँलो ठडाएर, जबकि आफै अनुशासनमा छैन, सर्टको 3वटा टाँक खोलेर बोलिरहेछ, छातीका रौँहरू देखाएर बोलिरहेछ।
हो
माननीयको त्यो हरकत हो? ड्रेस कोड हुँदैन सांसदको, सर्टको कतिवटा टाँक खोल्ने कतिवटा टाँक लाउने भन्ने कुरा माननीय जस्तो व्यक्तिले सिकाउनु पर्छ। आफै अनुशासनमा छैन, छातीको रौँ देखाएर बोलिरहेछ। हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् तपाईँले भिडियो। अनि एउटा अनुशासनमा बसेको प्रहरी सङ्गठन जसले यो देशमा विभिन्न किसिमका दङ्गादेखि लिएर माओवादीको त्यत्रो विद्रोह, जनयुद्ध तथा कथित चाहिँ तपाईँको चाहिँ लगायतका चाहिँ सङ्घर्षमा आफूलाई चाहिँ तपाईँको चाहिँ आहुति दिएको छ, शहीद भएको छ, कुटाइ पिटाइ खाएको छ, नाङ्गै चाहिँ तपाईँको चाहिँ ड्युटीमा बस्न परेको छ, जुत्ता बिना ड्युटीमा बस्न पर्यो, जेनजी विद्रोहमा त्यसरी लखटी लखटी चुटाइ खान पर्यो, तैपनि जनताको सुरक्षा निमित्त खसिरहेको त्यत्रो चाहिँ 24 घन्टा जनता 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 देश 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 भनेको सुरक्षाकर्मीमाथि त्यसरी औलो उठाउने हैसियत एउटा माननीयको हुन्छ?
हो
त्यसरी उठे जवाफ चाहिँ तपाईँको चाहिँ दिने हो, हुर्मत लिन पाइन्छ? त्यस कारणले गर्दाखेरि ठिक छ, अनुसन्धान हुनपर्छ, प्रश्न उठे पछाडि अनुसन्धान हुनपर्छ। अनुसन्धानको राडारले जो कोहीलाई पनि चाहिँ तपाईँको चाहिँ समान हिसाबले चाहिँ व्यवहार गर्छ, तर त्यो उम्रिँदाको तीन पात भने जस्तो कहिले आफैले आफैलाई चाहिँ साङ्लाले बाँधेको छ, दलितलाई खै भनेको छ, अनि उनी एक्लोला भए जस्तो फेरि अरू दलितलाई नचाहिने रहेछ। हेर्नुहोस्, हिजो दलितलाई खै भने होइन, दलितलाई खै भनेको त समग्र दलितलाई खै भने होला नि, उनलाई भएपछि पुग्यो। त्यस कारणले गर्दाखेरि अब लाउनलाई ओशोको माला लाछन्, हेर्नुहोस्, ओशोको भक्त पनि हुन्। वास्तवमा त्यो चाहिँ कमसेकम ज्ञान त चाहिँ तपाईँको चाहिँ ओशोको ज्ञानले त मान्छेलाई शालीन हुन सिकाउँछ नि। हेर्नुहोस्, त्यो बोली हेऱ्यो भने त्यस्तो रुखो छ। अनि अन्तत्वगत्व आफूले कुरा राखे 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 राखे, अनि जब जवाफ आयो, कडा जवाफ आयो नि, इटको जवाफ पत्थरले आयो नि, त्यस पछाडि भोलिबाट समितिमै आउँदिनँ भनेर टाप कसे, सुन्न नसके पछाडि, देख्न नसके पछाडि।
हो
अरू बौद्धिक हुँदैन मान्छे, हेर्नुहोस्, खगेन्द्र कुमार हो त बौद्धिक मान्छे, अरू हुँदैनन्, उनीभन्दा धेरै माथिको मान्छे छैनन्। प्रहरी भनेको भनेर मात्रै सोचे हो, यिनीहरूको त त्यही रहेछ नि त होइन। प्रहरी भन्ने बित्तिकै चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ ह्युमिलेट गर्ने क्या, हेर्नुहोस्, तिरस्कार गर्ने, वर्दीको इज्जत गर्न सिक्नुहोस्। हेर्नुहोस्, वर्दीको र फुलीको इज्जत गर्न सिक्नुहोस्। जसरी तपाईँको सांसदको फुलीको इज्जत गरेर माननीय भनिया छ नि, वर्दीको फुलीको पनि इज्जत गर्न सिक्नुहोस्। र रासोपाले यस्ता सांसदहरूको सन्दर्भमा कठोरभन्दा कठोर चाहिँ निर्णय लिएन भने हेर्नुहोस्, यस्तैले चाहिँ तपाईँको चाहिँ रासोपालाई सिद्ध्याउँछ। हेर्नुहोस्, त्यसले गर्दा यो जो चाहिँ तपाईँको हिजो हरकत देखियो, वास्तवमा त्यो अस्वाभाविक अमर्यादित हरकत थियो, जुन हरकत हुनै नहुने थियो त्यहाँ भयो। हेर्नुहोस्, त्यो चाहिँ सुन्नेलाई देख्नेलाई पनि त्यो लाजै लजाउने किसिमको थियो। एउटा सांसदको हैसियतले होइन, न आफू अनुशासनमा बसेका छन्, न आफू चाहिँ अब त्यहाँ चाहिँ अब प्रहरीको आइजिपीले नै त्यहाँ सङ्केत गरिसकेका छन्, को कसको के के छ सबै अनुसन्धान गर्ने, को को कहाँ कहाँ पुग्छ भनिसके पछाडि त्यहाँ चोखो को छ उनीप्रति नै लक्षित हो नि, कहाँ कहाँ के के कति कति मुद्दा के के हो, कति कति धरोटीमा कहाँ कहाँ छुट्या हो, के के चाहिँ हो भन्ने कुरा अहिले आइरहेछ आज नै बक्रेल हेर्नुहोस्
हो भन्नुभएको छ हो हो। प्रहरीलाई घिसार्छु भन्नेले दुधले नुहाएको कुरा गर्दैछन्, हामी कस्ताबाट शासित हुँदैछौँ।
हो, हेर्नुहोस् भनेकै हो नि यो कुरा त। प्रहरीको एसपी एसएसपीलाई घिसार्छु भने होइन, हेर्नुहोस् कस्ताबाट शासित हुन पर्यो। वास्तवमा चाहिँ प्रहरी प्रमुख आइजिपी साहबले सही कुरा गर्नुभएको छ, ठिक छ, गल्ती कमी कमजोरी भन्ने कुरा हुन्छ। निर्वाचनको बेला थियो, तत्काल निर्वाचनमा जानुपर्ने स्थिति आयो, खरिदका कुराहरू भयो, गर्नै पर्ने थियो, खाली खुट्टा चाहिँ ड्युटीमा पठाउन सकिएन, खाली हात ड्युटीमा पठाउन सकिएन, जुत्ता लगाएरै पठाउनु पर्यो, ड्रेस लगाएरै पठाउनु पर्यो, गोली गट्टा र बन्दुक दिएरै पठाउनु पर्यो, लट्ठी लाएरै पठाउनु पर्यो, लट्ठी बोकाएरै पठाउनु पर्यो, गाडी चढाएरै पठाउनु पर्यो।
अनि त्यति बेला चाहिँ तपाईँको हतार हतारमा चाहिँ तपाईँको सामग्रीहरू किन्ने कुराहरू भयो। अब गल्ती कमजोरी त्रुटिहरू चाहिँ भयो होला नि। हेर्नुहोस्, उहाँहरूले भन्नुभएको छ त हामी अनुसन्धानमा सघाउँछौँ भनेर, तर एकोहोरो रटान के छ भन्दा होइन चाहिँ राजीनामा दिएर अनुसन्धानमा सघाउनु पर्छ।
हो
यत्रो कुरा के हो, आइजिपीको घरबाटै 3 करोड पैसा चोरी भएको विषय के हो र ती चोरेका भन्ने व्यक्तिहरूलाई चाहिँ विशेष ब्युरोमा लगेर चाहिँ क्रूर यातना दिइरहेको छ भन्ने ढङ्गको।
हो।
अब त्यो सूचना उनले कहाँबाट पाए, कसले सूचना दियो, अब उनले के आधारमा बोलिरहेछन्, तर यो कुराको चाहिँ मिहिन ढङ्गले डेप्थमै अनुसन्धान हुनुपर्छ र जो कोहीलाई पनि गल्ती गर्ने र अरूको हुर्मत लिने छुट छैन।
अब खगेन्द्र सुनारले साँझ सामाजिक सञ्जालमा आमा म त खरानीबाट उठेर आएँ, आजबाट गीत फेरियो, आमा म त खरानीबाट उठेर आएँ, खरानी भएको देश लुटेर आएँ, भ्रष्टाचारको आरोप लागे के भो त, आफ्नै आफ्नै थिए मिलाएर छुटेर आएँ, जुत्ता लगाउने हो खाने होइन भन्ने यस्तो स्ट्याटस
अब हेर्नुहोस् न, उहाँले हिजो त्यहाँ चाहिँ तपाईँको जसरी प्रहरीको कट्टुदेखि जुत्तासम्म, मोजादेखि लट्ठीसम्म होइन चाहिँ करप्सन छ भनेर चाहिँ तपाईँको चाहिँ भन्नुभयो, त्यो प्रमाण हुनु पऱ्यो क्या, बोलेर मात्रै भएन।
हो।
हेर्नुहोस् होइन, यो छ ऊ छ त भन्न सक्छ सबैले, तर प्रमाणित कुरा दिनु पऱ्यो क्या, यो कुरामा यति भ्रष्टाचार भयो भन्न पऱ्यो। अनि भाटामै कमिसन खानेलाई भाटा हान्न पर्ने नपर्ने भनेर समेत उहाँले बोल्नु भएको छ होइन।
हो,
तर यो कविता कथा भन्ने कुरा निबन्ध जसले जे लेख्नै सक्छ होइन, अरूले लेखिदिन पनि सक्छन्, तर यथार्थ के भने ग्राउन्ड रियालिटी के हो भन्ने कुरा बुझ्नुपर्छ।
यसो सत्य तथ्य बाहिर आउनु पर्यो।
त्यस कारण सत्य तथ्य बाहिर आउनु पर्यो र बोल्ने मान्छेले पनि बिना आधार बिना प्रमाण चाहिँ बोल्नु भएन के, त्यो भाइरल हुनु मात्र बोलेर भएन नि होइन। हिजो अभियन्ताको जस्तो चरित्र देखाउनु भएन क्या, अभियन्ता र माननीय भने फरक चिज हो, त्यो आकाश पतालको फरक चिज हो। अभियन्ता छुट्टै हो, माननीय भने छुट्टै हो। माननीय भएपछि माननीयको मन मर्दन गरेर बस्नुहोस्। हेर्नुहोस्, मैले गल्ती कमी कमजोरी सङ्गठनभित्र हुँदैन भएको छैन भन्न खोजे होइन, सुडान घोटाला प्रहरीभित्रै भएको नभएको होइन। हेर्नुहोस्, भएको छ नि घोटालाहरू हुन त, सुडान घोटालाको कुरा त प्रहरीको आइजिपी साहबले नै गर्नुभयो त्यहाँ हिजो होइन, नभएको होइन। तर कमसेकम कसैलाई आरोप लगाइरहँदाखेरि त्यो आरोप चाहिँ पुष्टि हुने प्रकृतिको हुनुपर्छ भन्न खोजेको मैले। हेर्नुहोस्, कसैलाई चाहिँ तपाईँको चाहिँ उसको हुर्मत लिनको निमित्त, उसलाई डाउन गर्नको निमित्त होइन के कुरा चाहिँ मानेन अनि चाहिँ तपाईँको चाहिँ आज ल्याएर झाँको झार्छु भन्ने हिसाबले प्रतिशोधको चाहिँ भावनाले कुनै पनि क्रियाकलाप गर्न हुँदैन। झन् सांसदले त गर्ने हुँदैन, सांसदले त सुन्ने कुरा हो। ती पनि चाहिँ तपाईँको चाहिँ डिबेट भयो नि होइन।
हो
माननीय खगेन्द्र सुनारको अभिव्यक्तिप्रति त अरूले पनि आपत्ति जनाए होइन। त्यस कारणले गर्दाखेरि अब प्रहरी प्रमुख उहाँ पनि मान्छे नै हो, त्यस्तो घोचपेच गरिसकेपछि मान्छे त अलिकति चाहिँ तपाईँ आकर्षित त भइहाल्छ नि, हुन्छ त्यतिको आकर्षित। मै भए चाहिँ तपाईँको चाहिँ त्योभन्दा बढी हुन्थ्यो होला होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ त प्रहरीको प्रमुख त धेरै संयम भएको देखेँ मैले, धेरै संयम। हेर्नुहोस्, उहाँले को कसको के के छ सबै कुरा खोल्ने हो भने को कहाँ कहाँ पुग्छ भन्ने होइन क्या, त्यहाँ पुर्याइदिइहाल्नु पर्ने थियो, पुर्याइदिइहाल्नु पर्ने थियो त्यहीँबाट घडाप्पै हतकडी लाएर को कसको के के थियो हेर्नु, को कसको के के थियो मलाई थाहा छैन, को कसको के के थियो घडाप्पै पुर्याइदिनु हाल्नु पर्थ्यो।
हो
हेर्नुहोस्, त्यसो त यो चाहिँ यो लथालिङ्ग घरको भत्ताभुङ्ग चाल भने जस्तो भएको छ। यसरी प्रहरीको सङ्गठन, सेनाको सङ्गठन, अब फेरि भोलि अर्कोले फेरि सशस्त्र प्रहरीतिर डाम्ने होला, त्यही डामिसकेको छ। पूर्व गृहमन्त्रीको कुरा पनि त्यहाँ उठिएको छ होइन, तपाईँ ओमप्रकाश अर्यालको कुरा आएको छ, तत्कालीन चाहिँ सशस्त्रको आइजिपी राजु अर्यालको कुरा त्यहाँ आइरहेको थियो होइन।
हो।
त्यस कारणले गर्दाखेरि के कसो हो अनुसन्धान चाहिँ हुनपर्छ, तर अनुसन्धान डिपली हुनपर्छ, डेप्थमा गएर हुनपर्छ र अनुसन्धानले चाहिँ तपाईँको चाहिँ निष्कर्षमा पुग्नुपर्छ। त्यसरी एकले अर्कालाई चाहिँ तपाईँको चिथर्नी कोपर्नी गरेर हुर्मत लिएर पाखुरा सुर्का सुर्की गरेर आफू नै अनुशासन नबस्ने अनि अरूलाई अनुशासनको कथा चाहिँ सिकाउन चाहिँ मिल्दैन।
हजुर, अब जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठको हिजो एकाएक भएको पक्राउ र रातदेखि आज दिउँसोसम्म पत्रकारहरूको आन्दोलन र उहाँसँग जोडिएको उपसभामुखको विषय चाहिँ के हो भने जुन चर्चामा छ?
हेर्नुहोस्, अब पत्रकारिता भनेको राज्यको चौथो अङ्ग, राज्यको चौथो अङ्ग जिम्मेवार भएर आफ्नो कर्ममा चाहिँ अगाडि बढ्नुपर्छ। त्यसमाथि दशकौँदेखि पत्रकारिता गरेको व्यक्ति र उनको नाममा हिजोका दिनमा पनि काला दागहरू छन्।
शिरीष कार्की हत्या प्रकरण भनेर जोडिया छ होइन। त्यति बेलाका हिरोइनहरू र शिरीष कार्कीका त्यति बेलाका सिनियरहरूले समेत पनि अन्तर्वार्तामै बोल्न थालिसके त होइन। वसुन्धरा भूषालको मैले अन्तर्वार्ता सुनेको थिएँ होइन, कतिसम्मको त्यहाँ ब्ल्याकमेलिङ भएको थियो त्यति बेला, बिचरा त्यो होइन चाहिँ हिरोइन कसरी मर्न पर्यो बाध्य भएर होइन। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू सबै त वसुन्धरा भूषालले प्रश्नै खोल्नु भएको छ त होइन। र उनी पटक पटक फेरि व्यक्तिको व्यक्तिगत जीवनभित्र छिर्न खोज्ने के, हेर्नुहोस् यो चाहिँ अब नियत नै खोट छ जस्तो पनि लाग्छ मलाई। पत्रकारले सत्य तथ्य सूचना बाहिर ल्याउने हो, हेर्नुहोस् जनतालाई सम्प्रेषण गर्ने हो र त्यो एकुरेटी हुन पर्यो, ब्यालेन्स हुन पर्यो र क्रेडिबिलिटी हुन पर्यो। हेर्नुहोस् त्यो सत्यतामा आधारित हुन पर्यो, त्यो ब्यालेन्समा हुन पर्यो, कसैलाई पक्षपाती ढङ्गले हुन भएन र त्यसको ओनरसिप लिन सक्नु पर्यो। समाचार छापिसके पछाडि त्यसको वैधानिकता के हो, सत्य तथ्य के हो, त्यसको ओनरसिप पनि लिनुपर्छ, कारबाही अथवा पुरस्कृत के हुने हो त्यो भोग्न तयार हुनुपर्छ। आजको पत्रकारिता त्यसमाथि पनि नेपाली यी 12 भाइहरू भन्नेहरूको र ती बाहेक अरू केही भाइहरूका पत्रकारिता चाहिँ हेर्नुहोस्, यो पित पत्रकारिता छ। यो स्वच्छ पत्रकारिता भन्दा पनि पित पत्रकारिता, कसैलाई सिद्ध्याइदिउँ भन्ने ग्रुपिजम गर्ने, सिद्ध्याइ नै हाल्ने, एकरो खनिन थाल्ने, सम्पादकीय लेखेर हुन्छ कि ब्यानर न्युज छापेर हुन्छ कि यस्तै अश्लील हरकत चिजहरू ल्याइदिएर हुन्छ कि होइन, चाहिँ तपाईँको चाहिँ अरूको चाहिँ हुर्मत दिने, मानमर्दन गर्ने होइन, इज्जतमा दाग लगाइदिने र अन्ततोगत मर्न बाध्य बनाउने होइन, सुसाइड गर्न बाध्य बनाउने। अब पत्रकारिताले सुसाइड गर्न बाध्य गराउने हो। कलम भनेको चाहिँ तपाईँको चाहिँ बन्दुक हो। त्यस कारणले गर्दाखेरि अब अहिले त कस्तो भएको छ भन्दा त्यो चाहिँ तपाईँको बन्दुकको गोलीभन्दा पनि त्यो कलमको चाहिँ तपाईँको चाहिँ त्यो निब चाहिँ बढी शक्तिशाली भएको छ। हेर्नुहोस्, बार्गेनिङ गर्ने, पित पत्रकारिता गर्ने, ब्ल्याकमेलिङ गर्ने। हेर्नुहोस्, पत्रकारले ब्ल्याकमेलिङ गर्ने मिल्छ? यति दिने भए नत्र भने सिद्ध्याइदिन्छु त्यस्तो भन्न मिल्छ? त्यस कारणले गर्दाखेरि अहिलेको पत्रकारिता त्यो सही पत्रकारिता छैन। हेर्नुहोस्, यो प्रचारकारिता छ, कसरी भाइरल हुने। र अहिलेको पत्रकारिता भनेको पैसाकारिता छ, कसरी पैसा कमाउने, पत्रकारिताको आवरमा कसरी पैसा कमाउने। त्यसमाथि पनि यी ठुला जो आफूलाई ठुला सञ्चार माध्यम भन्छन् उनीहरूको त चाहिँ जम्मै सबै कुरा चाहिँ नाङ्गे झार छ। होइन भने 4 पाना पत्रिका बेचेर, 6 पाना पत्रिका बेचेर, एउटा टेलिभिजन स्टेसन खोलेर, रेडियो चलाएर मान्छे कसरी अरबपति हुन्छ, रातारात कसरी अरबपति हुन्छ, हेर्नुहोस् कसरी चाहिँ करोडौँ अरबौँको सेयर हुन्छ, कसरी चाहिँ रोपनी गरोपनी जग्गा हुन्छ। हेर्नुहोस्, जताततै स्विट सेयर भनेको छ, गोल्डन सेयर भनेको छ होइन, त तपाईँको चाहिँ ब्ल्याकमेलिङ गरेको छ। त्यस कारणले गर्दाखेरि नेपालको पत्रकारिता पत्रकारिता जस्तो हुन सकेका छैन र नेपालको पत्रकारितामाथिको विश्वसनीयता यति घट्दै गएको छ कि पत्रकार भनेको चाहिँ यो चाहिँ तपाईँको ब्ल्याकमेलिङ गर्ने चाहिँ यो सङ्गठन हो, यो सङ्गठित गिरोह हो भन्ने किसिमको अहिले चाहिँ तपाईँको चाहिँ आक्षेप लागिरहेको छ। बरु सोसल मिडिया र युट्युब मिडिया आइसके पछाडि जनताले जस्तो हो त्यस्तो समाचारहरू सुन्न पाएका छन्। हेर्नुहोस्, सत्य तथ्य के हो, पक्ष विपक्षीका कुराहरू सुन्न पाएका छन्। तर यी 12 भाइले जसरी मिडियालाई सिन्डिकेट बनाएर राखेका थिए नि, त्यो 12 भाइको जसरी मिडिया चाहिँ सिन्डिकेटमा थियो, समाचारहरू पनि सिन्डिकेटमा बस्थ्यो। हेर्नुहोस्, कसलाई सिद्ध्याउने भनिसकेपछि 12 भाइले एकैचोटि हाल्ने पछाडि अनि सिन्डिकेटमा त्यो काम गर्थे। यो पत्रकारिता भन्दा पनि पित पत्रकारिता भयो, यो ब्ल्याकमेलिङ बढी भयो। अब ब्ल्याकमेलिङ बढी भइसके पछाडि कपोकल्पित र भ्रामक समाचारहरू छाप्ने, अर्काको चाहिँ व्यक्तिगत जीवनमा चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् दाग लगाउने काम गर्ने। हेर्नुहोस् त, एउटा सांसद जस्तो व्यक्तिलाई एउटा चाहिँ युवतीसँग जोडिदिएको छ, बिचरा तिनी युवती आइसकिन्, मेरो त्यो हुँदै होइन, मलाई मर्न बाध्य बनाइयो भनेका छन्, रोइ कराई गरेछिन्, एउटा चाहिँ युवतीको हुर्मत लिएको छ। अर्को उपसभामुख जस्तो गरिमामय पदमा एउटा मधेसीको चाहिँ छोरी हुनुहुन्छ, हेर्नुहोस् सम्मान गर्नुपर्छ पत्रकारिताको नाममा, हेर्नुहोस् त सम्हालिनुहोस् चाहिँ माननीयज्यू भनेको छ, के भनेको छ होइन।
हो, उहाँले पनि हो।
त्यस कारणले गर्दाखेरि अझै हामीसँग प्रमाण छ भनेको छ, के भनेको छ, मान्छेको हुर्मत लिएको छ, मान्छेलाई चाहिँ तपाईँको चाहिँ जिउँदै मार्न खोजेको छ। पत्रकारिताले मान्छेलाई जिउँदै मार्न मिल्छ?
मान्छेलाई यो किसिमको चाहिँ तपाईँ प्रताडित गर्न पाइन्छ? पत्रकारिता भनेको प्रताडित गर्ने विषय हो कि सूचना सम्प्रेषण गर्ने विषय हो? त्यस कारणले गर्दाखेरि यसमा मेरो घोर आपत्ति छ। यति हुँदाहुँदै पनि फेरि राज्यले चाहिँ जस्तै भए पनि सञ्चार माध्यम भनेको राज्यको चौथो अङ्ग हो। त्यो चौथो अङ्गमाथि गर्ने व्यवहार चाहिँ कमसेकम पारदर्शी चाहिँ हुनपर्छ। हेर्नुहोस्, गल्ती हुन्छन्, राज्य भनेको अभिभावक हो। अभिभावकले चाहिँ कमसेकम गल्ती गर्दाखेरि त्यो सजायको चाहिँ प्रक्रिया चाहिँ कानुनी हिसाबले प्रोसेसली हुनपर्छ। जस्तो यसलाई प्रेस काउन्सिलबाट सल्टाउन सकिन्थ्यो होला, होइन? प्रहरी नै लाएर धरपकड गर्नुपर्ने अवस्था थिएन होला, मलाई जहाँसम्म लाग्छ। हतकडी नै लाउनु पर्ने अवस्था थिएन होला। पहिला प्रेस काउन्सिलबाट त्यो चाहिँ तपाईँको सामग्री हटाउन लाउने हो कि माफी माग्न लाउने हो कि होइन, त्यो गर्न सकिन्थ्यो होला। किन भन्दा प्रेस काउन्सिल किन राखेको कि त्यसलाई खारेज गर्दै भयो, हेर्नुहोस्। अथवा सूचना तथा सञ्चार मन्त्रालय छ, त्यताबाट जान सकिन्थ्यो, होइन? उता ती जो महिला छिन्, ती केटी छिन्, उनले पनि उजुरी हालेकी रहेछन्, होइन, साइबर ब्युरोमा।
हो
त्यो भएर साइबर ब्युरो आकर्षित भएको पनि हुनसक्छ। अब यता सभामुखकै तर्फबाट, उपसभामुखकै तर्फबाट पनि चाहिँ उजुरी पर्या भन्ने छ प्रेस काउन्सिलमा।
हो, उपसभामुखको तर्फबाट हो उजुरी हो
अब उपसभामुखको तर्फबाट चाहिँ प्रेस काउन्सिलमा गएको छ, त्यो प्रोसेस लिने छ। अब अर्को युवतीले त त्यो पीडा खप्न सकेनन्, हेर्नु, होइन? त्यो एआईबाट हो कि के हो, ठ्याक्कै चुम्बनै गरेको फोटो हालिदिएको छ, अहिले भाइरल भइरहेछ। बिचरा उनको पनि जीवन छ, होइन? उनको पनि समाज छ, उनको पनि घर परिवार छ, होइन? समाज छ, घर परिवार छ। अहिले नै चाहिँ तपाईँ यत्रो चाहिँ सोसियल मिडियामा भाइरल भइरहेछ भने एउटा युवतीलाई त्यसरी चाहिँ कुनै चाहिँ विवाहित पुरुषसँग जोडेर चाहिँ कमसेकम सचेत गराउन सकिन्थ्यो नि पत्रकारिताले त। तर फेरि समाचारका शीर्षक पनि त्यही किसिमका हुन्छ, हेर्नुहोस्, होइन? यत्रो लामो समय पत्रकारिता गरे भनेको छ। प्रेस काउन्सिलको पूर्व अध्यक्ष फेरि उहाँ आफै, हेर्नुहोस्, कार्यवाहक पूर्व अध्यक्ष हो, विश्व प्रेस काउन्सिलको उपाध्यक्ष पनि हो फेरि विश्व प्रेस काउन्सिलको किशोर श्रेष्ठ भनेको, हेर्नुहोस्।
हो।
तर अब गतिविधि यस्तो छ, हेर्नुहोस्। भनिसके पछाडि यो चाहिँ के भन्दा उहाँहरूले जे किसिमको चाहिँ बिउ रोप्नुभयो त्यो रोपेको बिउ अनुसारको अहिले फल भोग्दै हो। यसमा मलाई कहीँ कतै पनि चाहिँ बरा बिचरा भन्ने चाहिँ तपाईँको चाहिँ मेरो भित्री चाहिँ हृदयले दिँदैन। सरकारले प्रक्रियाबाट कारवाही गरोस्, त्यसमा मेरो ध्यान आकर्षण छ। तर पत्रकारिताको नाममा ब्ल्याकमेलिङ र पितका पत्रकारिता गर्नेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनै पर्छ।
हस्, समय र संवादलाई धन्यवाद शिवजी।
धन्यवाद, नमस्कार।